नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भास्कर मगर र घर रोल्पा सुनछरी गाउँपालिका गाम 2 भित्री गाम हो भने र यति बेलाको समयमा हामी तिनकुथि भिरको चुचुरोमा आएका छौँ। यो लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लाको सुनछरी गाउँपालिकाको पूर्वी भेग दुर्गम क्षेत्रमा पर्ने तिनकुथि भिर पहाडको चुचुरोमा आएका छौँ हामी। र यो पहाडको उचाइ भन्नुहुन्छ भने करिब 3000देखि 4000 मिटरसम्म रहेको छ। यसको चौडाइहरू करिब करिब 2-3 किलोमिटर छ भने यो चुचुरोमा आउँदै गर्दाखेरि हामी बिहानको 4 बजे निस्केर आएका थियौँ भनेर यहाँ लगभग हामी 10-11 बजे आइपुगेका थियौँ भने र पक्कै पनि तपाईँहरू कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ वर्ष जोस उमङ्ग सँगसँगै नयाँ वर्ष 83 साल मनाउँदै हुनुहुन्छ होला। र जिन्दगीमा धेरै मेहनत सङ्घर्ष त गरिराख्नु भएको थियो होला, तर कुन ठाउँमा मेहनत सङ्घर्ष गरिराख्नु भएको थियो त्यसको प्रतिफल पक्कै पनि यो 83 सालमा पाउनुहुने नै छ। र पनि यसरी चाहिँ धेरै भिड छ यता चारैतिर, थुप्रै चारै ठाउँ चारै दिशाबाट आउनुभएको छ। पूर्व पश्चिम उत्तर दक्षिणबाट चाहिँ घुम्नको लागि यहाँ आउनुभएको छ भने अलिकति पर्यटकीय क्षेत्र पनि हो यो, र अलिकति प्रचार प्रसारको अभावले गर्दाखेरि अलिकति पिछडिएको हो र अलिकति मोटर बाटोका अभावहरूले गर्दाखेरि पनि अलिकति पछाडि परेको। त्यसका बावजुद पनि कैयौँ दिन 2-3 दिन नराम्रो बाटोहरू, गोरेटो बाटोहरू होइन हिँडेर लड्दै पर्दै ओकाली ओह्राली अनि त भन्ज्याङ चौतारी गरेर पनि यतिका भिड आउँदो रहेछ भन्ने धेरै खुसी लाग्यो। र पक्कै पनि यहाँहरू पनि रोल्पाको अनि बागलुङ प्युठानको नजिकै हुनुहुन्छ भने एकचोटि पक्कै पनि यो तिनकुथि भिरहरू अवलोकन गर्न आउनु होला। र सँगसँगै यहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। र 82 सालमा बन्न नसकेका अधुरा अपुरा यो कामहरू 83 सालमा सहजै तपाईँको पोल्तामा परोस् र यहाँहरूलाई सुस्वास्थ्य दीर्घायु उन्नति प्रगतिको कामना व्यक्त गर्दै पक्कै पनि जहाँ हुनुहुन्छ त्यहीँ मेहनत गर्नुहोस्।
Nom go panga bije.
पक्कै पनि डेफिनेटली जिन्दगीमा कुनै बेला कायापलट हुन्छ, कति कुनै समयमा जिन्दगी बन्छ भन्ने कुरो निश्चित हुँदैन। त्यसो हुँदाखेरि मेहनत गर्नु, सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस्। र हामी भने यसरी नै हामी घुम्नेछौँ। आजको दिन यसरी घुमेर हाम्रो दिन बित्नेछ भने हामी पनि पक्कै पनि 83 साललाई 83 जस्तै बनाउने छौँ। र पक्कै पनि यहाँहरूको माझबाट अब भिडियोको बिट मार्नु अनुमति चाहन्छु। भिडियोको बिट मार्नुभन्दा पहिला पक्कै पनि आफ्नो जिन्दगी आफू नै बनाउनु होला भन्दै यहाँहरूको माझबाट छुट्टिन्छौँ र फेरि पनि हाम्रो नयाँ भिडियो साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरूको माझबाट छुट्टिन्छौँ। जय देश, जय नेपाल, जय तिनकुथि भिर।